त्यो एयरपोर्टले भन्यो भन्दैमा हतार हतार हाम्रो बनिरहेको चाहिँ बाछे बुढुवाको ल्यान्डफिलबाट त्यसलाई सार्नु काम चाहिँ मलाई भन्नुहुन्छ भने त्यो गलत थियो। हतारमा त्यो काम गर्नुहुन्थ्यो। त्यो हाम्रो सम्पत्ति हो नि, हाम्रो करोडौँ लगानी गरेर त्यहाँ हाम्रो भवनहरू चाहिँ छ, सारा चाहिँ ऊहरू चाहिँ छ होइन। त्यही नै बरु विज्ञहरू राखेर, कन्सल्ट्यान्टहरू राखेर हामीले त्यही नै दीर्घकालीन रूपमा पोखराको फोहोर मैला व्यवस्थापन गर्नु पर्थ्यो। किन एयरपोर्ट एउटा अथोरिटी हो, हामी अर्को अथोरिटी हो नि त, हाम्रो सरकार हो नि त, स्थानीय सरकार। अब त्यो के गरे मलाई थाहा भएन।
हामी निर्वाचित भएर आउने बित्तिकै पोखरा इन्टरनेसनल एयरपोर्ट सुरुवात गर्ने हामीलाई डेट दियो होइन। साबिकको चाहिँ अब हामीलाई अझै 5-6 वर्ष पुग्ने वडा नम्बर 14 को बाछीबुढुवामा भएको जुन चाहिँ साउथ एसियाकै एउटा राम्रो नमुना खालको ल्यान्डफिल साइट थियो, त्यो एडिबीको सहयोगमा बनेको। हिजो अस्ति तपाईँहरूकै प्रोग्राममा पनि हाम्रो तत्कालीन मेयर साहबले कृष्ण थापाजीले पनि त्यसको बारेमा चर्चा गर्नुभएको मैले सुने। त्यो सही कुरा हो, उहाँले जे भन्नुभयो त्यसमा 100% सही कुरा हो। त्यो एउटा त्यति बेलाका लागि चाहिँ सायद इन्डियामा पनि त्यत्तिको ल्यान्डफिल साइट बनेको थिएन मैले सुनेअनुसार होइन। त्यतिको राम्रो व्यवस्थित खालको ल्यान्डफिल साइट हाम्रो बनाएको थियो। तर के भयो भने आइकाओको चाहिँ प्रोटोकलमा कम्तीमा पनि 2 किलोमिटर भनौँ न, त्यसमा त 6 माइल भनेको छ। 6 माइल भनिसकेपछि कति हुन्छ किलोमिटर मलाई एक्ज्याक्ट त्यो चाहिँ अब एउटा सर्टेन दूरीसम्म यो बर्ड एक्टिभिटी हुने खालको चिजहरू चाहिँ हुन नहुने त्यसमा लेखेकै छ। ल्यान्डफिल साइट अथवा फोहोर थुपार्ने आदि कुराहरू चाहिँ हुन नहुने, हस्पिटल परिसर के अरे एयरपोर्ट परिसरभित्रै पनि इन्सिनेटर राखेर चाहिँ आफ्नैले उत्पादन गरेको फोहोर पनि त्यहीँ डढाउनु पर्ने आदि कुराहरू पनि त्यसमा छ। एयरपोर्टले आफै के गरेको छ हामीलाई थाहा छैन होइन। एयरपोर्टभित्रै उत्सर्जन हुने फोहोर पनि हामीले बोकेका छौँ भनेपछि उसले आफ्नो छुट्टै केही गरेको छ भने त मलाई थाहा छैन, गरेको छैन नै, गरे भए त हाम्रो गाडीले त्यहाँ बोक्नु पर्ने थिएन। त्यो चाहिँ व्यवस्था त्यहाँ थियो। इन्टरनेसनल एयरपोर्ट हुँदाखेरि व्यवस्था के रहेछ भने त्यहाँ अनिवार्य रूपमा एम्बुलेन्स हुनुपर्ने, अनिवार्य रूपमा बारुण यन्त्र हुनुपर्ने, त्यहीँ सँगै चाहिँ एउटा बर्न युनिट पनि हुनुपर्ने होइन। आगो लागेपछि डढ्छ, डढेपछि उपचार गर्नुपर्छ भनेर बर्न युनिट पनि चाहिने रहेछ क्या।
यो सबै एयरपोर्टका
मापदण्ड पर्ने चिज रहेछ, त्यो त बनेन नै होइन। यो चाहिँ पोखरामै थिएन, त्यस कारणले गर्दा अब काम चलाउने कुरा त हाम्रो गण्डकी अस्पताल अरूहरूले पनि गरिरहेकै थिए। तर हामी चाहिँ गत वर्ष पुसको 2 गते पोखरा भिजिट इयर घोषणा गर्दाखेरि चाहिँ एउटा जलन पनि भयो, सन्दर्भ त्यो पनि छ होइन। त्यस कारणले गर्दा त्यसको पनि अहिले हामीले काम सुरु गरिसकेका छौँ। त्यसरी नै चाहिँ अब फोहोरकै कारणले गर्दा एयरपोर्ट सुरु हुँदैन भनेर भनिसके पछाडि त्यति बेलासम्म अहिले जसरी इन्टरनेसनल फ्लाइट भएको छैन त्यति बेला त हामीले त्यो सोचेको पनि थिएनौँ। एयरपोर्ट उद्घाटन भइसकेपछि त अब कहीँ न कहीँ इन्डिया र चाइनाको रेगुलर सिटीहरूमा त रेगुलरै होला, त्योभन्दा बाहिर पनि कम्तीमा विकली भए पनि हाम्रा इन्टरनेसनल फ्लाइटहरू होलान् भन्ने नै थियो होइन। सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएर चाहिँ उद्घाटन गर्ने, तामझामका साथ गर्ने भनेपछि हामीले निकै तयारी गरेर, तपाईँलाई याद होला, पोखराका सबैलाई याद छ, सायद त्यति धेरै मान्छे एउटा प्रोग्राममा आजसम्म पोखराको इतिहासमा निस्केको छैन होइन। झन्डै 70,000 भन्दा बढी मान्छे चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टको उद्घाटन समारोहमा सहभागी हुन कुनै न कुनै हिसाबले सहभागी हुनुभयो भन्ने चाहिँ रेकर्ड छ।
त्यो मान्छेको उत्साह नै थियो
होइन। 50 वर्षको प्रतीक्षापछि बनाएको एयरपोर्ट। अनि हामीले पनि हाम्रो कारणले गर्दा महानगरपालिकाले फोहोर व्यवस्थापन नगरिदिँदाखेरि एयरपोर्ट बन्द भयो अरे, एयरपोर्ट चलेन अरे, एयरपोर्ट चाहिँ को डेट सर्यो अरे भन्दाखेरि हामीलाई पनि त्यो ठुलो भनौँ न हाम्रो काममा कार्यक्षमतामा आदिमा धेरै असर पर्ने पनि थियो, पोखराको इज्जत प्रतिष्ठामा पनि आघात हुने थियो। त्यस कारणले गर्दा हामीले जसरी हुन्छ त्यसलाई सार्नुपर्छ भन्ने हिसाबले लाग्यौँ होइन। अब अस्ति तपाईँकै प्रोग्राममा चाहिँ तत्कालीन मेयर साहबले एयरपोर्टले भन्दैमा हामीले सार्नु हुन्थेन भन्ने कुरा राखेको पनि मैले सुनेँ। त्यसमा हामीले काफी छलफल गरेका हौँ। यसमा केही वैकल्पिक व्यवस्था गर्न सकिन्छ कि होइन, चराको चाहिँ गतिविधि कम हुने गरिकन गर्न सकिन्छ कि भन्दा त्यतिखेरको एयरपोर्टको अथोरिटीले हामीलाई कुनै पनि शर्त हुन सक्दैन भनिसकेपछि त्यस बेला मैले नै उहाँहरूसँग दुईवटा कुरा गरेँ। ठिक छ, हामी यो बजारबाट निकाल्ने सबै फोहोरको त अर्को व्यवस्था गर्छौँ, तर दुईवटा कुरा चाहिँ जुन चाहिँ अब प्राविधिकहरूले भनेअनुसार चाहिँ बर्ड एक्टिभिटीसँग सम्बन्धित छैन। एउटा चाहिँ हस्पिटलजन्य फोहोरहरू चाहिँ हामीले उठाएर त्यहीँभित्र डढाउने होइन, इन्सिनेटरबाट डढाउने हाम्रो एउटा युनिट छ, त्यो चाहिँ अरू फोहोरमा मिसाउन मिल्दैन। आजको दिनमा भने सबैलाई म चाहिँ सुन्ने गरी भन्छु, हस्पिटल वेस्ट जति छ, हस्पिटलबाट निस्कने सिरिन्जको कुरा भयो, कतिपय चाहिँ अब मान्छेको भ्रूणहरू पनि होला देखि लिएर चाहिँ एकदमै खतरनाक इन्जेक्सन लगाएको पनि हुनसक्छ। त्यसो भएको हुनाले हस्पिटलबाट निस्केको सबै फोहोरलाई हामी छुट्टै उठाउँछौँ, त्यो अरू फोहोरमा मिसिँदैन। त्यो उठाउने पार्टी नै छुट्टै छ, गाडी नै छुट्टै छ, टिम नै छुट्टै छ र त्यो चाहिँ त्यही पुरानो ल्यान्डफिल साइटमै त्यसलाई नष्ट गर्ने युनिट छ।
त्यो धेरै खर्च गरेर बनाएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो फोहोर चाहिँ बाहिर लैजाँदैनौँ, त्यो चाहिँ घरभित्रै त्यहीँबाट चाहिँ डढाउने भएको हुनाले बाहिर फाल्दा पनि फालिँदैन भन्ने हिसाबले एउटा त्यो त्यहीँ रहन्छ। अर्को चाहिँ अर्को व्यवस्था नभएसम्मका लागि मलमूत्र जुन छ, मलमूत्रको विसर्जन पनि त्यहीँ गर्ने थियो, त्यो पनि हामी त्यहीँ नै गर्छौँ 14मै, होइन? किन त्यसले चाहिँ मलमूत्रमा चाहिँ चरा आउँदैन, होइन? चराको गतिविधि हुने भनेको त के खान पाइन्छ भनेर आउने हो, चराले चाहिँ त्यो मलमूत्र खाँदो रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो दुईवटा चिज चाहिँ पुरानै ल्यान्डफिल साइटमा अहिले पनि चलिरहेकै छ। त्यो बाहेक चाहिँ बजारबाट उठाउने जति पनि फोहोर छ त्यसमा चाहिँ कुनै न कुनै खाद्यान्नको टुक्राहरू हुनसक्ने, मासु हुनसक्ने, अरू चिजहरू पनि जे पनि हुनसक्ने, अथवा फोहोर नै पनि उसको केही न केही आहारको कुराहरू हुनसक्ने भयो। त्यस कारणले गर्दा गिद्धजन्य कुराहरू चाहिँ गिद्ध, चिल जस्ता चराहरू चाहिँ धेरै आउन सक्छन्। त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा पुरानो ल्यान्डफिल साइटको वरपर चराहरू हुन्थे, जसको कारणले गर्दा एयरपोर्ट चाहिँ चल्न असुविधा हुने भयो भनेपछि हामीले धेरै प्रयत्नहरू गऱ्यौँ।